हेलो फ्रेन्ड्स एन्ड नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। यदि तपाईको चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम हो भने मेरो नाम चाहिँ जुनु अनि म चाहिँ वर्ल्डभरिकै आफूलाई एकदमै इन्ट्रेस्टिङ लागेको र सकिङ लागेको ट्रु क्राइम स्टोरीहरू चाहिँ हजुरहरूसँग सेयर गर्छु। र अहिले चाहिँ बाहिर पानी परिरहेछ, सो यदि केही गरेर नोइज डिस्टर्बेन्सहरू आइरहेछ भने प्लिज माइन्ड नगरिदिनु होला, यदि आएको छैन भने that's great. र आज तपाईँहरूसँग सेयर गर्न लागेको स्टोरी चाहिँ इन्डोनेसियाको सिरियल किलरको बारेमा छ। र यो स्टोरीको बारेमा चाहिँ मैले लास्ट विक मात्रै सुनेको थिएँ अनि मलाई चाहिँ इन्ट्रेस्टिङ पनि लाग्यो अनि हल्का रिलेटेबल पनि लाग्यो। सो आजको स्टोरी सुरु गरौँ। आजको केस चाहिँ अहमद सुराजी भन्ने मान्छेको बारेमा छ, जसको रियल नेम र उसको बाबा आमाले दिएको नाम चाहिँ नसिब केलेवाङ भनेर थियो। नसिब मिन्स फेट, भाग्य। अनि उसको जन्म चाहिँ 1949 10 जनवरीमा इन्डोनेसियाको मेडन भन्ने सिटीमा भएको थियो। अनि उसको बाबा चाहिँ सोर्सरर थियो र नेपालीमा एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ धामी झाँक्रीहरू जस्तै उसको बाबाले पनि त्यही तन्त्र मन्त्रहरू गर्ने, तुनामुनाहरू लाउने, बिग्रेको कामहरू बनाउने अनि यदि कोही बिरामी छ भने उनीहरूलाई निको पार्ने गर्थ्यो। अनि गाउँभरि उसको बाबालाई चाहिँ त्यही कामको लागि र साथसाथै विचक्राफ्ट र काला जादुको लागि गाउँलेहरूले चिन्ने गर्थ्यो। र उसको बाबाकोमा जो पनि सहयोगको लागि या फिर बिरामीहरू निको पार्नको लागि जो पनि आउँथ्यो उनीहरूको चाहिँ सबैको राम्रो भइरहेकै थियो अनि निको पनि हुन्थ्यो। त्यसैले पनि गाउँलेहरूले चाहिँ उसलाई एकदमै मान्थ्यो। अनि सुरज चाहिँ सानो हुँदाखेरि चाहिँ उसले आफ्नो बाबाको कामहरू चाहिँ एकदमै क्लोजली हेर्थ्यो। उसको बाबाले जे जे पनि त्यो काला जादुहरू गर्थ्यो, जे पनि गर्थ्यो, ऊ आफै हेरेर नै सिक्ने गर्थ्यो। अनि उसको बाबालाई चाहिँ गाउँभरिको गाउँलेहरूले एकदमै रेस्पेक्ट दिएको देख्दा, एकदम मान सम्मान दिएको देख्दाखेरि चाहिँ उसलाई हल्का अचम्म पनि लाग्थ्यो। अनि त्यही सानो उमेरमा नै उसको बाबाको डेथ भएको थियो। अनि उसको चाहिँ घरमा 3 जना दाजुभाइहरू थियो, ऊ जेठो थियो अनि तल चाहिँ दुईटा भाइहरू थियो। अनि उसलाई चाहिँ घरमा खासै कसैले त्यस्तो वास्ता गर्दैन थियो। झन् बाबाको डेथ भएपछि त उसलाई कसैले केही रोक्ने टोक्ने पनि केही भएन र उसलाई घरमा बस्ने केही रिजन पनि भएन। अनि सधैँ बाहिर हुन्थ्यो। अनि बाहिर हुँदाखेरि पनि ऊ जहिले पनि खालि ट्रबल क्या, एकदमै चकचके, जहाँ जहाँ गए पनि उसले काम बिगार्ने गर्थ्यो। अनि साथीहरू पनि उसँग खासै खेल्न मान्दैन थियो, घुलमिल हुन खोज्दैन थियो, किनभने उसँग हिँड्यो कि जहिले उसले केही काम बिगार्ने, केही चोर दिने, जसको कारणले चाहिँ साथीहरू पनि फस्ने गर्थ्यो। त्यही भएर उसको साथीहरू पनि ऊदेखि टाढा टाढा नै बस्ने गर्थ्यो। अनि सुरज चाहिँ जम्मा 19 वर्ष हुँदाखेरि चाहिँ ऊ घरबाट भागेर गएको थियो। अनि ऊ घरबाट भागेर गएपछि चाहिँ उसलाई पब्लिक भायोलेन्सको लागि चाहिँ पुलिसहरूले एरेस्ट गरेको थियो र उसले पब्लिक भायोलेन्समा चाहिँ एक्ज्याक्टली के गरेको थियो भनेर चाहिँ कतै पनि मेन्सन गरेको छैन। अनि उसलाई चाहिँ 10 वर्षको सजाय दिएको थियो। बट 2 वर्षपछि चाहिँ ऊ फेरि निस्क्यो। अनि ऊ जेलमा 2 वर्ष बसेर निस्केपछि चाहिँ उसलाई फेरि सेकेन्ड टाइम क्याटल थिफको लागि फेरि जेलमा हालियो। क्याटल थिफ भनेको चाहिँ अरूको पशुहरू चोरेर उनीहरूलाई मारेर उसको मासुहरू बेच्नु हो। अनि उसलाई चाहिँ फर्स्ट टाइम जेल पर्दाखेरि जुन 10 वर्षको सजाय थियो उसलाई त्यही सजाय नै कम्प्लिट गर्न लगायो। अनि उसले जेलमा आफ्नो पुरा सजाय सकाएर ऊ बाहिर निस्किँदाखेरि चाहिँ उसको रेपुटेसन चाहिँ एकदमै खराब भइसकेको थियो। मान्छेहरूले चाहिँ उसलाई खासै राम्रो नजरले हेर्दैन थियो, उसलाई चाहिँ क्रिमिनल जसरी नै हेर्ने गर्थ्यो, ट्रिट गर्ने गर्थ्यो। अनि त्यो सब देखेर चाहिँ उसलाई के कुरा याद आयो भने अब ऊ सानोमा हुँदाखेरि चाहिँ उसको बाबालाई गाउँलेहरूले त्यस्तो मान्थ्यो, त्यस्तो रेस्पेक्ट गर्थ्यो, तर उसलाई चाहिँ अब अहिले मान्छेहरूले क्रिमिनल जसरी ट्रिट गरिरहेछ, त्यसरी हेरिरहेछ। अनि त्यसपछि चाहिँ उसले के विचार गर्यो भने अब ऊ पनि उसको बाबा जस्तै नै सेमनको काम गर्ने र सेमनलाई चाहिँ इन्डोनेसियामा चाहिँ डुकुन भनिन्छ भने नेपालीमा चाहिँ धामी झाँक्री भनिन्छ। अनि उसले जङ्गलमा त्यो काला जादुहरू सिक्ने सबै कम्प्लिट गरेर ऊ फेरि आफ्नो गाउँ फर्क्यो। अनि गाउँ फर्केपछि चाहिँ उसले आफ्नो नाम नसिब केलेवाङबाट अहमद सुराजीमा चेन्ज गर्यो। अनि नाम चेन्ज गरेपछि चाहिँ उसले बिहे पनि गर्यो। अनि उसले साइड जबमा चाहिँ सेमनको काम पनि गर्न थाल्यो, मतलब धामी झाँक्रीको काम। अनि सुरुमै यो केस चाहिँ मलाई किन रिलेटेबल लाग्यो भन्दाखेरि चाहिँ अब हाम्रो नेपालमा चाहिँ धामी झाँक्रीहरूलाई एकदम पहिल्यैदेखि नै अहिलेसम्म पनि एकदमै मान्ने गर्छ र गाउँघरमा त डक्टरलाई देखाउनुभन्दा पनि पहिला अगाडि धामी झाँक्रीलाई देखाउने गर्छ। अब गाउँघरको मात्रै के कुरा गर्नु, अब आफ्नै घरमा पनि मेरो आफ्नै फ्यामिली मेम्बरहरू, रिलेटिभ्सहरू यदि केही गरेर एक्कासी बिमारी भयो भने उनीहरू पहिला त्यही धामी झाँक्रीकोमा, लामाकोमा गएर देखाउने गर्छ अनि मात्रै डक्टरकोमा जान्छ। सो त्यही भएर चाहिँ यो केस चाहिँ मलाई अलिकति रिलेटेबल लागेको थियो। अनि मैले यो केसको बारेमा पोडकास्टहरू सुन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ मलाई एकदम फनी लागेको थियो। I mean यो केसलाई लिएर फनी होइन, जस्ट अनि फनी चाहिँ के लागेको थियो भन्दा अब त्यो पोडकास्टरहरूले अब यो केसको बारेमा कुरा गर्दाखेरि मान्छेहरू चाहिँ अब बिरामी हुँदाखेरि चाहिँ त्यसरी धामी झाँक्रीकोमा जाने अनि मान्छेले म्याजिकले निको पार्ने हुन्छ नि, यस्तो कुराहरू चाहिँ उनीहरूलाई एकदमै नयाँ लागिरहेको थियो, एकदम अचम्म लागिरहेको थियो। अनि they were reacting differently क्या। अनि म चाहिँ as a Nepali, as an Asian यो स्टोरीको बारेमा पढ्दा, यो स्टोरीको बारेमा सुन्दाखेरि मलाई चाहिँ अब त्यस्तो खासै केही लागेको थिएन, किनभने अब हाम्रो नेपालमा पनि भइरहेछ र अरू एसिया कन्ट्रीमा पनि यस्तो कुराहरूलाई एकदम मानिँदै आइरहेछ नि त। So it's not a big deal for us. Anyway, back to story. अनि सुरजजीको फर्स्ट वाइफबाट चाहिँ 4वटा छोराहरू भएको थियो। अनि उसले चाहिँ उसको आमालाई के भन्यो भने म चाहिँ अर्को बिहे गर्न चाहन्छु, किनभने योबाट चाहिँ छोरा छोरा मात्रै भयो र मलाई चाहिँ छोरी चाहियो भनेर।
उसले उसको आमालाई भन्यो। अनि सुराजी चाहिँ मुस्लिम फ्यामिलीबाट थियो। अनि मुस्लिमहरूको चाहिँ अब एउटाभन्दा बेसी बिहे गरे पनि खासै केही प्रब्लम हुँदैन थियो। सो उसको आमाले चाहिँ ओके तिमीलाई बिहे गर्नु मन छ भने गर, मलाई चाहिँ केही प्रब्लम छैन भनेर उसको आमाले भन्यो। अनि उसको आमाले यति भनेपछि चाहिँ उसले बिहे गरेर बुढी ल्यायो। अनि उसले चाहिँ एउटा मात्रै बुढी नभएर उसले चाहिँ दुईवटा बुढी ल्याएर आयो। अनि उसको आमालाई चाहिँ यो बिहेदेखि चाहिँ के प्रब्लम थियो भने उसले दुईवटा बिहे गर्यो भनेर प्रब्लम होइन कि उसले चाहिँ उसको फर्स्ट वाइफकै दुईवटा सिब्लिङहरू, दुईवटा बहिनीलाई बिहे गर्यो भनेर चाहिँ उसको आमा चाहिँ यो बिहेदेखि एकदमै खुसी थिएन। अनि बिस्तारै बिस्तारै चाहिँ उसको छरछिमेकीहरूले, उसको गाउँलेहरूले चाहिँ उसलाई उसको कामको लागि चिन्न थाल्यो, उसको त्यही तन्त्र मन्त्रको लागि चिन्न थाल्यो। अनि उसको स्पेसलिटी चाहिँ के के थियो भने उसले चाहिँ अब मान्छेहरूको घरमा धनहरू ल्याउने, अब मान्छेको घरमा लकहरू ल्याउने होइन। अनि महिलाहरूको लागि चाहिँ के थियो भने अब उसकोमा गयो भने उसको जादु मन्त्रले चाहिँ उसलाई एकदमै राम्री बनाउने, या फिर अरू केटा मान्छेहरूलाई उसलाई कोही मन परेको केटा मान्छेहरू छ भने उनीहरूलाई एट्र्याक्ट गर्ने, जस्तै नेपालीमा भन्नुपर्दाखेरि मोहनीहरू लाउने जस्तै। अनि अर्को चाहिँ के कामको लागि पनि चिनिन्थ्यो भने यदि केही लभ रिलेसनलाई लिएर केही प्रब्लम चलिरहेछ, केही बुढाबुढीको बिहेलाई लिएर केही प्रब्लम चलिरहेछ भने त्यो प्रब्लम लिएर उसकोमा गयो भने चाहिँ उसको त्यो जादु मन्त्रले चाहिँ त्यो प्रब्लम पनि सल्भ गरिदिन्थ्यो भनेर चाहिँ उसलाई चिनिन्थ्यो। अनि गाउँभरि चाहिँ केही पनि र्युमर्स फैलिरहेको थियो भने उसले चाहिँ टेलिप्याथी गर्न सक्छ र टेलिकेनेटिक्स पनि गर्न सक्छ भनेर चलिरहेको थियो। टेलिप्याथी भनेको चाहिँ अब उसको माइन्डले अर्काको माइन्ड पढ्न सक्नु र टेलिकेनेटिक्स भनेको चाहिँ उसले अब उसको माइन्डले नै सामानहरू मुभ गर्न सक्नु। अनि गाउँलेहरूले चाहिँ के पनि भन्थ्यो भने उसले चाहिँ उसको माइन्डले नै बादलहरू छिटो छिटो मुभ गराउँथ्यो र पानी पनि पराउने गर्थ्यो भनेर चाहिँ गाउँलेहरूले भनेको पनि थियो। अब यो कुरा कतिको साँचो हो कतिको साँचो होइन त्यो चाहिँ थाहा भएन, बट उसको गाउँलेहरूले चाहिँ उसलाई लिएर चाहिँ यस्तै कुराहरू गर्थ्यो। अनि उसकोमा चाहिँ धेरै जसो सेक्स वर्करहरू आउने गर्थ्यो ताकि उनीहरूले चाहिँ धेरैभन्दा धेरै मेल कस्टमरहरूलाई एट्र्याक्ट गरेर चाहिँ कमाउन सकोस् भनेर। अनि उसकोमा चाहिँ गाउँभरिकै एकदमै जाने मान्ने मान्छेहरू पनि आउन थाले, हुँदा हुँदा गभर्मेन्ट अफिसरहरू पनि आउन थाले। अनि 1986मा चाहिँ सुराजीलाई उसको बुवाको सपना आएको थियो। अनि त्यो सपनामा चाहिँ उसको बुवाले के भनेको थियो भने यदि उसलाई पावरफुल हुनु छ, एकदम शक्तिशाली हुनु छ भने चाहिँ उसले 70वटा मरेको यङ महिलाहरूको चाहिँ थुक खानुपर्ने भनेर उसलाई भनेको थियो। अनि उसले चाहिँ उसको बुवाको त्यो सपनालाई सिरियसली नै एज अ मेसेज लिएर उसले चाहिँ के ठान्यो भने अब चाहिँ म चाहिँ बुवाले मलाई सपनामा जस्तो भनेको छ त्यस्तै नै गरेर म चाहिँ शक्तिशाली हुनुपर्छ भनेर उसले ठान्यो। अब त्यही माथि कुन महिला कहाँनिर के गरी मर्छ भनेर त उसलाई थाहा हुँदैन। सो यदि अब त्यसरी नै बस्यो भने चाहिँ उसलाई धेरै नै टाइम लाग्ने भएर चाहिँ उसले के ठान्यो भने उसले उसकोमा आएको फिमेल कस्टमरहरूलाई टार्गेट गरेर अनि उनीहरूलाई मारेर उनीहरूको थुक खाने भनेर चाहिँ उसले डिसाइड गर्यो। अनि उसले चाहिँ अब गाउँलेहरूले थाहा पाउँछ, डाउट गर्छ भनेर चाहिँ उसले हतपत उसकोमा आएको सबै फिमेलहरूलाई चाहिँ उसले टार्गेट गर्दैन थियो, कोही कोहीलाई मात्रै टार्गेट गर्थ्यो र धेरै जस्तो चाहिँ उसले सेक्स वर्करहरूलाई चाहिँ टार्गेट गर्थ्यो। अनि उसले चाहिँ आफ्नो टार्गेटहरूलाई के गर्थ्यो भने पहिला उनीहरूलाई एकदम सिक्रेटली राति राति बोलाउने। अनि उसले चाहिँ आफ्नो टार्गेटलाई मात्रै होइन सबै कस्टमरलाई नै के भन्थ्यो भने एकदमै सिक्रेटली आऊ अनि बेलुका आऊ, कसैले थाहा नपाउने गरी कसैलाई पनि नभनिकन आऊ भनेर उसले सबै क्लाइन्टहरूलाई त्यसरी नै बोलाउने गर्थ्यो उसकोमा। अनि क्लाइन्टहरू पनि यस्तो कुराहरू चाहिँ हतपत कसैलाई सुनाउँदैन थियो। अब कसैको के प्रब्लम लिएर गइरहेको हुन्छ, कसैको के प्रब्लम लिएर गइरहेको हुन्छ, यदि हामी भएको भए सायद हामी पनि कसैलाई सेयर गर्दैन थियो होला क्या। सो अनि उसले टार्गेट गरेको फिमेल क्लाइन्टहरू उसकोमा गइसकेपछि उसले पहिला आफ्नो चार्ज लिन्थ्यो। अनि उसको चार्ज चाहिँ 200 देखि $300 थियो। अनि त्यो भनेको चाहिँ नेपाली 22,000 देखि 30,000 सम्म, र त्यो टाइममा चाहिँ यो पैसा भनेको एकदमै धेरै नै थियो। अनि उसले पैसा लिइसकेपछि चाहिँ आफ्नो क्लाइन्टहरूलाई उसले उखुबारीमा जानुपर्छ भनेर भन्थ्यो र त्यहाँ लगिसकेपछि चाहिँ उसले कम्मरसम्म आउने गरी खाल्टो खन्थ्यो र कहिले कहिले चाहिँ कस्टमरहरूलाई पनि उसले हेल्पको लागि भनेर उनीहरूलाई पनि खन्न लाउँथ्यो। अनि खाल्टो खनिसकेपछि चाहिँ उसले आफ्नो क्लाइन्टलाई त्यो खाल्टोमा पस्न लाउँथ्यो। अनि त्यो खाल्टोमा पसिसकेपछि उसले आफ्नो क्लाइन्टलाई दुइटै हात साइडमा सिधा राख भन्थ्यो। अनि त्यसपछि उसले त्यो खाल्टो फेरि पुरिदिन्थ्यो। अनि त्यसरी पुरेपछि चाहिँ त्यो क्लाइन्टको हातहरू चाहिँ त्यही खाल्टोमै लक हुन्थ्यो। अनि त्यो लक भएपछि उनीहरू हतपत मुभ गर्न सक्दैन थियो। अनि त्यसपछि सुराजीले केबलको तार ल्याएर चाहिँ उनीहरूको घाँटीमा बाँधेर दबाएर उनीहरूलाई मार्थ्यो। अनि त्यो मारिसकेपछि चाहिँ उनीहरूको मुखमा जति पनि थुकहरू छ त्यो चाहिँ सब उसले चाटेर खाने गर्थ्यो। Oh my God, this is so weird. अनि उसले चाहिँ अब त्यो मारिसकेपछि उसको त्यो सबै भइसकेपछि चाहिँ उसले उनीहरूको लासलाई चाहिँ फेरि त्यो खाल्टोबाट निकाल्थ्यो। अनि खाल्टोबाट निकालिसकेपछि चाहिँ उसले घाँटीसम्म आउने गरी फेरि खाल्टो खन्थ्यो। अनि त्यो खाल्टो खनिसकेपछि चाहिँ उसको त्यो लासबाट सबै लुगाहरू उसले फुकाल्थ्यो। सबै त्यो लुगाहरू चाहिँ किन फुकाल्थ्यो भने यदि लुगा फुकालेर राख्यो भने चाहिँ छिटो डिकम्पोज हुन्छ, छिटो कुहिन्छ भनेर चाहिँ उसले सबै लुगाहरू फुकालिदिन्थ्यो त्यो क्लाइन्टको। अनि त्यसपछि चाहिँ त्यो बडी चाहिँ उसले फेरि घाँटीसम्म आउने गरी पुरिदिन्थ्यो। अनि पुरिसकेपछि चाहिँ टाउको चाहिँ उसले आफ्नो घरतिर फेस गरेर राख्थ्यो। अनि उसले चाहिँ के भन्थ्यो भने त्यसरी टाउकोहरू उसको घरमा फेस गर्दाखेरि चाहिँ उसलाई चाहिँ उसको पावरहरू चाहिँ डाइरेक्ट ऊबाट आइरहेछ, डाइरेक्ट नै उसले त्यो पावरहरू फिल गरिरहेछ भनेर चाहिँ उसले त्यसरी गर्थ्यो भनेर भनेको थियो। अनि यदि केही गरेर क्लाइन्टहरूले चाहिँ किन के कसरी भनेर उसलाई सोध्नु थाल्यो भने चाहिँ उसले सिधै के भन्थ्यो भने यो चाहिँ अब त्यही प्रोसेस मात्रै हो, यस्तो चाहिँ गर्नैपर्छ भनेर चाहिँ उनीहरूलाई भन्ने गर्थ्यो। अनि उसको यो फिमेलहरूलाई टार्गेट गर्ने, मार्ने अनि उनीहरूको त्यो थुक खाने प्रोसेस चाहिँ उसको 11 वर्षसम्म चल्यो। अनि 27 अप्रिल 1997 मा चाहिँ एउटा किसान उखुबारीमा हिँड्दै गर्दाखेरि उसले माटोको ढेर देख्यो। अनि त्यो ढेर देखेपछि चाहिँ उसलाई अलिकति डाउट लाग्यो। अनि उसले चाहिँ एउटा काठको लट्ठीले त्यो ढेरमा यसरी घोचेर हेर्दाखेरि चाहिँ त्यो काठ घोचेर यसरी निकाल्दाखेरि चाहिँ त्यहाँबाट एकदमै नराम्रो स्मेल आयो। अनि उसलाई चाहिँ त्यो स्मेल आएपछि चाहिँ अब केही कुहिएको जस्तो स्मेल आएपछि चाहिँ उसले चाहिँ अब अथोरिटीलाई गएर भने, त्यहाँको मिलिट्रीहरूलाई, त्यहाँको आर्मीहरूलाई गएर चाहिँ अब यहाँनिर चाहिँ यस्तो यस्तो मैले देखेको छ, आएर चेक गर भनेर उसले भन्यो। अनि त्यो मिलिट्रीको हेडले चाहिँ उसलाई के भन्यो भने तिमीहरू आफै नै गएर चेक गर पहिला, सायद कसैले मरेको जनावरहरूलाई चाहिँ पुरेको होला, यदि केही गरेर मान्छेको लास भेटायो या फिर समथिङ त्यस्तो केही डाउटफुल भेटायो भने चाहिँ हामीलाई इन्फर्म गर अनि हामी आउँछु भनेर उसले भन्यो। अनि त्यसपछि चाहिँ त्यो किसानले गाउँलेहरूलाई भनेर उनीहरू 6 जना त्यो माटोको ढेर भएको ठाउँमा उनीहरू खन्न गयो। अनि त्यही खन्ने क्रममा चाहिँ उनीहरूले सबभन्दा पहिला टाउको देख्यो। अनि त्यो टाउको चाहिँ केटी मान्छेको थियो। अनि त्यो टाउकोले चाहिँ सिधै उनीहरूलाई हेरिरहेको थियो। अनि त्यसपछि उनीहरूले त्यो पुरै खाल्टो खनेर त्यो बडीलाई चाहिँ बाहिर निकाल्यो। अनि त्यो लास बाहिर निकालिसकेपछि चाहिँ गाउँलेहरूले चिनिहाल्यो कि त्यो लास कसको थियो भनेर। र त्यो लास चाहिँ 21 वर्षको श्री कमला देवी भन्नेको थियो। अनि त्यसपछि उनीहरूले उसको फ्यामिलीलाई इन्फर्म गर्यो र उसको आमाले चाहिँ इन्टरभ्यूहरूमा चाहिँ के पनि भनेको थियो भने उसले चाहिँ आफ्नो छोरीको खुट्टा देख्ने बित्तिकै नै उसले चिनेको थियो कि त्यो चाहिँ उसकै छोरी हो भनेर। अनि त्यो न्युज सुनेपछि चाहिँ देवीको हस्बेन्ड पनि त्यहाँ आयो। अनि उसको हस्बेन्डले चाहिँ के भनेको थियो भने उसको वाइफ चाहिँ 24 अप्रिलमा नै घरबाट निस्केको थियो, 3 दिन अगाडि नै निस्केको थियो र उनीहरूको रिलेसनमा चाहिँ हल्का प्रब्लम आइरहेको थियो, झगडा भइरहेको थियो, त्यही भएर चाहिँ निस्केको थियो भनेर उसले भनेको थियो। अनि देवीको फ्यामिली र पुलिसहरूलाई चाहिँ केही पनि आइडिया थिएन कि अब देवीलाई के भयो, कसरी चाहिँ अब यहाँनिर आइपुग्यो यस्तो हालतमा भनेर चाहिँ केही लिड पनि मिलेको थिएन, कसैलाई पनि केही आइडियै थिएन। अनि यो न्युज गाउँभरि फैलेपछि चाहिँ एउटा 15 वर्षको एन्ड्रियस भन्ने रिक्सा ड्राइभर पुलिसकोमा आयो। अनि पुलिसकोमा आएपछि चाहिँ उसले पुलिसलाई के इन्फर्म गर्यो भने चाहिँ 24 अप्रिलमा चाहिँ उसले देवीलाई चाहिँ राति यो सुरजजीको घर अगाडि ल्याएर छोडेको थियो भनेर उसले पुलिसलाई भन्यो। अनि उसले पुलिसहरूलाई के पनि भन्यो भने उसले चाहिँ देवीलाई अब हामी कहाँ जान लागेको, कुन चाहिँ डिरेक्सनमा तपाईँलाई छोडिदिउँ यताउता भन्दाखेरि चाहिँ देवीले एक्ज्याक्ट डिरेक्सन चाहिँ नभन्ने, तर यता लाग उता लाग, यो बाटो त्यो बाटो भनेर चाहिँ उसलाई देखाउने गर्थ्यो। अनि एन्ड्रेसले चाहिँ अब त्यो बाटोभरि कन्भर्सेसन गर्नको लागि चाहिँ उसले कहाँ जान लागेको, किन जान लागेको भनेर सोद्धाखेरि चाहिँ देवीले उसलाई के भनेर चुप लगायो भने अर्काको म्याटरमा चाहिँ चासो नराख भनेर चाहिँ उसलाई सिधै चुप लगाएको थियो। अनि त्यो टाइममा चाहिँ एकदमै रात परिसकेको थियो। सो त्यही भएर देवीलाई सुरजजीको घर अगाडि छोडेर ऊ पनि आफ्नो घरतिर फर्केको थियो। अनि त्यो देवीको लास निकाल्नलाई जुन 6 जना मान्छेहरूले हेल्प गरेको थियो त्यो 6 जना मध्येमा चाहिँ एकजना चाहिँ सुरजजी पनि थियो। अनि सुरजजी त्यहीँ भएपछि चाहिँ पुलिसले उसलाई सिधै सोध्यो कि उसले गरेको हो कि होइन भनेर। अनि उसले चाहिँ के भन्यो भने मैले चाहिँ होइन, मलाई चाहिँ यो देवी भन्ने केटीको बारेमा पनि केही पनि थाहा छैन र यो केसमा चाहिँ म लिङ्क छैन भनेर उसले भन्यो। तर पुलिसहरूलाई चाहिँ उसको कुरा कति पनि पत्यार लागेको थिएन। त्यही भएर उनीहरू चाहिँ उसको घरमा नै सर्च गर्नको लागि गयो। अनि उसको घरमा सर्च गर्न जाँदाखेरि चाहिँ पुलिसहरूले देवीको गहनाहरू, उसको ब्रासलेटहरू अनि उसको ब्यागहरू फेला पारेको थियो। अनि त्यसपछि चाहिँ पुलिसले सुरजजी र उसको 3 जना वाइफलाई पनि शङ्का गरेर चाहिँ पुलिस स्टेसनमा लगेको थियो। अनि सुरजजीलाई चाहिँ इन्टरोगेसनको लागि चाहिँ 4 दिन लागेको थियो। उसले 4 दिनमा आएर बल्ल उसले चाहिँ आफ्नो गल्तीहरू एक्सेप्ट गरेको थियो, उसले मारेको हो भनेर भनेको थियो। र साथसाथै उसले पुलिसलाई के पनि भन्यो भने देवी मात्रै होइन, मैले चाहिँ 42वटा महिलाहरूलाई चाहिँ मारेर यसरी पुरेको छ भनेर उसले भनेको थियो। अनि पुलिसले त्यो सुन्नेपछि चाहिँ अब किन यस्तो गरेको भन्दाखेरि चाहिँ उसले सिधै के भन्यो भने उसको ड्याडीले चाहिँ उसलाई सपनामा आएर त्यही 70वटा मरेको महिलाहरूको चाहिँ थुक खानुपर्छ भनेर भनेको थियो भनेर उसले भन्यो। अनि उसले चाहिँ पुलिसलाई के पनि भन्यो भने उसको बुवाले चाहिँ उसलाई अब यसरी मान्छेहरूलाई त मार भनेर त भनेको थिएन, तर त्यो 70वटा अब मरेको महिलाहरू कुर्नलाई चाहिँ एकदमै टाइम लाग्ने भएर चाहिँ उसले यो सब गरेको हो भनेर चाहिँ पुलिसलाई सबै कन्फेस गर्यो। अनि पुलिसले चाहिँ सुरजजीको वाइफहरूलाई पनि इन्टरोगेसनको लागि लगेको थियो। अनि त्यो इन्टरोगेसन गर्दाखेरि चाहिँ के थाहा पायो भने उसको फर्स्ट वाइफ टुमिनी मात्रै यो केसमा इन्भल्भ छ र बाँकी दुईजना चाहिँ यो मर्डर केसमा कतै पनि इन्भल्भ छैन, उनीहरूलाई चाहिँ केही पनि आइडिया छैन। र उनीहरूलाई सोद्धाखेरि चाहिँ उनीहरूले के भनेको थियो भने उनीहरूले देवीलाई चाहिँ देखेको थियो, बट त्यही पनि एकैछिनको लागि मात्रै देखाएको थियो। त्यसपछि के भयो उनीहरूलाई केही पनि आइडिया छैन भनेर उनीहरूले भन्यो। अनि त्यसपछि उनीहरू दुइटालाई चाहिँ छोडिदियो। अनि त्यसपछि पुलिसहरूले सुरजजीलाई अब सोध्न थाल्यो कि अब कसरी के गर्यो भनेर सोद्धाखेरि चाहिँ उसले के भन्यो भने, अनि त्यो रात चाहिँ के भएको थियो भने देवी उसको घरमा आयो। अनि उसको घरमा आइसकेपछि चाहिँ उसले पहिला देवीबाट उसको चार्ज लियो, त्यही 200 देखि 300 अब पैसा लियो। अनि त्यो पैसा लिइसकेपछि चाहिँ उसले देवीलाई अब प्रोसेसहरू बुझाउन थाल्यो, यस्तो गर्नुपर्छ, यहाँ जानुपर्छ, यो गर्नुपर्छ भन्यो। अनि देवीलाई चाहिँ अब त्यो उखुबारीमा जानलाई चाहिँ अलिकति डर लागेको, अलिकति डाउट लागेको भएर चाहिँ उसले चाहिँ होइन म गर्दिनँ होला भनेर उसले भन्यो। अनि त्यसपछि चाहिँ ल एकैछिन पख, म मेरो वाइफलाई नि बोलाएर ल्याउँछु भनेर चाहिँ ऊ वाइफको रुममा गयो। अनि वाइफको रुममा गएर चाहिँ उसले सिधै के भन्यो भने यो क्लाइन्टलाई चाहिँ अलिकति सम्हाल्नु गाह्रो भइरहेछ, हेल्प गर्नको लागि आइज भनेर उसले उसको बुढीलाई भन्यो। अनि उसको बुढी र ऊ देवीबाट गयो। अनि देवीबाट गएपछि चाहिँ उसको बुढीले भन्न थाल्यो कि त्यस्तो डराउनु पर्दैन, अब यो चाहिँ सबैलाई नै हामीले यसरी नै गर्छौँ, सबैले नै यस्तै गर्नुपर्ने हो, यसरी नै गरिरहेछ भनेर चाहिँ उसले भन्यो। अनि यदि केही डाउट लागिरहेछ भने म पनि तपाईँहरूसँग जान्छु, त्यसरी डर मान्नु पर्दैन, म पनि साथी जान्छु भनेर चाहिँ उनीहरू तिनजना घरबाट निस्केर त्यही उखुबारीतिर गयो। अनि त्यो देवीको केसमा पनि त्यही भएको थियो, उनीहरूले मार्यो, मारिसकेपछि अब फेरि त्यही लासलाई पहिला बाहिर निकाल्यो। अनि बाहिर निकालेपछि अब त्यही घाँटीसम्म आउने गरी खन्यो अनि पुर्यो फेरि। अनि त्यसपछि टाउकोलाई फेरि छुट्टै पुरेर चाहिँ त्यसरी राखेको थियो। अनि देवीको लुगाहरू चाहिँ उसकै वाइफले फुकालेर एउटा प्लास्टिकको झोलामा हालेर चाहिँ उनीहरू दुईजना घर फर्केको थियो। अनि उसले यो गर्न थालेको चाहिँ उसको बुवाको सपना आएपछि 1986मा स्टार्ट गरेको थियो र ऊ पक्रेको चाहिँ 1997मा थियो। भनेपछि 11 वर्ष उसले चाहिँ यस्तो गरेको थियो। अनि 11 वर्षभित्र चाहिँ त्यो गाउँभरि 80जना महिलाहरू चाहिँ हराएको थियो। अनि उसले पुलिसहरूलाई भन्नु त भनेको थियो उसले 42वटा महिलाहरूलाई मारेको थियो भनेर, तर पुलिसहरूले चाहिँ डाउट गरिरहेको थियो कि सायद 42 भन्दा पनि धेरै नै होला भनेर चाहिँ डाउट गरेको थियो। अनि उसले सबै कुरा कन्फेस गरिसकेपछि चाहिँ पुलिसहरू अब उसले जहाँ केटीहरूलाई मारेर जहाँ गाडेको थियो जुन उखुबारीमा थियो, त्यसपछि चाहिँ पुलिसहरूले एउटा बुलडोजर नै लिएर त्यहाँनिर खन्नको लागि गएको थियो। अनि गाउँभरिको सबै गाउँलेहरूले आएर हेल्प गरेको थियो पुलिसहरूलाई। अनि त्यहाँनिर उनीहरूले एउटा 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 गर्दै 42वटा मुर्खुटाहरू भेटाएको थियो। अनि पुलिसहरूले चाहिँ के पनि भनेको थियो भने गाउँलेहरूले 4जना चाहिँ उनीहरूको अब सामानहरू उनीहरूले जुन लगाएको अर्नामेन्ट्सले नै 4वटा लासलाई चाहिँ चिनेको थियो को कसको हो भनेर। अनि बाँकीको चाहिँ अब को कसको मान्छे हराएको थियो उनीहरू सबैजना आएर चिनेर लगेको थियो। बट 4वटा लासको लागि चाहिँ कोही पनि आएन र त्यो लास चाहिँ कसको हो के हो भनेर पनि कसैलाई पनि थाहा छैन। र त्यो चाहिँ अब एकदमै पुरानो थियो र त्यो डिएनए गर्दाखेरि पनि खासै त्यस्तो चिन्न सकेन कि यो कसको लास हो भनेर चाहिँ। र त्यो टाइममा चाहिँ यो केस एकदमै ठुलो क्राइम केस बनेको थियो इन्डोनेसियाकै, र इन्डोनेसियामा मात्रै नभएर अरू ठाउँमा पनि यसको न्युजहरू चाहिँ फैलेको थियो। अनि फरेनर न्युज रिपोर्टरहरू पनि यो केसलाई कभर गर्नको लागि त्यो क्राइम सिनमा आएको थियो। अनि सुरुमा चाहिँ सुरजजी र उसको वाइफले चाहिँ गिल्टी मानेको थिएन, बट आफ्टर केही समयपछि चाहिँ उनीहरूले गिल्टी मान्यो। अनि त्यसपछि चाहिँ कोर्टले उनीहरूलाई मृत्युदण्डको सजाय दिएको थियो। बट उसको बुढीलाई चाहिँ पछि मृत्युदण्ड घटाएर चाहिँ आजीवन कारावासको सजाय दिएको थियो। अनि सुरजजीलाई चाहिँ 10 जुलाई 2008मा फायरिङ स्क्वाड ल्याएर चाहिँ उसलाई एक्जिक्युट गरेको थियो, उसलाई प्राणदण्ड दिएको थियो। अनि कोर्टले चाहिँ अब उसको लासलाई उसकै होम टाउनमा उसकै गाउँमा गाड्नको लागि पठाउनु खोज्दाखेरि चाहिँ गाउँलेहरूले चाहिँ त्यो कुराहरूलाई मानेन। अनि देवीको आमाले चाहिँ के भनेको थियो भने यदि सुरजजीको लास चाहिँ उसको छोरीलाई गाडेको गाउँमा राख्यो भने उसको छोरीको आत्मालाई चाहिँ यो एकदमै डिसरेस्पेक्टफुल हुन्छ भनेर चाहिँ उसले भनेको थियो। अनि अब गाउँलेहरूले नमानेपछि, अब भिक्टिमकै आमाले नमानेपछि चाहिँ कोर्टले उसको लासलाई त्यही जकार्ताकै कुनै ग्रेभयार्डमा गाड्न लगाएको थियो। So that's all for today. यदि तपाईँहरूलाई आजको क्राइम स्टोरी राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस् र यो क्राइम स्टोरीलाई लिएर आफ्नो केही ओपिनियनहरू छ भने प्लिज झिझक नमानिकन कमेन्ट गरिदिनुहोस्। र तपाईँहरूलाई यस्तै क्राइम स्टोरीहरू सुन्न रमाइलो लाग्छ, इन्ट्रेस्ट लाग्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्, which will be very helpful for me. So आजलाई यति नै, अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि प्लिज स्टे सेफ। नेपालभरि कोरोना लागिरहेछ, सो प्लिज गभर्मेन्टको रुल्सहरू फलो गरेर घरमै बसिदिनुहोस्, घरमै सेफ भएर बस्नुहोस्। So yeah, take care.